शुभ दिन साथीहरू, यो हो डाक्टर अजय यादव डायबिटिज केयरको 10 दसैँ डायबिटिज सन्देश र आज दसैँको 9औं दिन र सन्देश नम्बर 9। म डाक्टर अजय यादव, डायबिटिज विशेषज्ञ, हाल म बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा एडिसनल प्रोफेसरको रूपमा कार्यरत छु। आज म तपाईहरूसँग डायबिटिज र जाँड रक्सी चुरोट खैनी गुटखाको बारेमा कुरा गर्न गइरहेको छु। Beer, wine, whisky, rum, vodka, जाँड रक्सी, तोङबा, छ्याङ सबै रक्सी नै हो। नाम र रक्सीको प्रतिशत मात्र फरक छ र सबैले शरीरका विभिन्न अङ्गहरूलाई एक नासे हानि गर्छ। यति मात्र खानु स्वास्थ्यको लागि राम्रो, वाइन मुटुको लागि राम्रो, यो गलत कुरा हो। सबैले कलेजो बिगार्छ, नखाँदा धेरै राम्रो। सुर्तीजन्य पदार्थ खैनी, चुरोट, गुटखा सबैले डायबिटिजको बिरामीमा खुट्टाको रक्तनलीमा समस्या गराउँछ। रक्त सञ्चार, रक्त प्रवाहमा समस्या हुन्छ र खुट्टा सडेर जान्छ र औँला खुट्टा काटेर फाल्नु पर्ने हुन्छ। क्यान्सरको पहिलो कारण हो सुर्तीजन्य पदार्थ जस्तै चुरोट, खैनी, गुटखा। दोस्रो कारण हो मोटोपन। जति दिन शरीर राम्रो थियो खानुभयो ठिकै छ, अब त डायबिटिज रोग लागिसक्यो, अब चाहिँ खान मिल्दैन। यो छोड्नलाई आफ्नो मन हुनु पर्यो र मनभन्दा पनि कुनै कारण हुनु पर्यो। आमा बुवा, बच्चा, घर परिवारभन्दा ठुलो कारणहरू केही पनि हुँदैन। तपाईको ज्यान तलमाथि भयो, समस्या आयो भने तपाईको आमा बुवालाई हेरिदिने कोही हुँदैन र तपाईको बच्चाको अर्को बुवा आमा हुँदैन। जस्तै दिनमा तपाईले 500 रुपियाँ मात्र खर्च गरिरहनु भएको छ जाँड रक्सी चुरोट खैनी गुटखामा भने महिनाको 15,000 भयो, वर्षमा 1,80,000 भयो, लगभग 2 लाख भयो। यो पैसा आफ्नो बच्चाको पढाइमा लगाइदिनु न, भविष्य राम्रो हुन सक्छ। तपाईको स्वास्थ्य पनि राम्रो, बच्चाको भविष्य पनि राम्रो। धन्यवाद।